स्थापनाको 22औं वार्षिक उत्सव मनाइरहँदा यसले विभिन्न कालखण्ड पार गर्दै आएको छ। स्थापनाको सुरुवाती वर्षहरूमा स्रोत साधन एवं जनशक्तिको अभावका कारण कार्यक्षमतामा कमी देखिएको भए पनि त्यो क्षम्य थियो। तर अब 22औं वसन्तमा प्रवेश गरिसकेपछिको सङ्गठन पूर्ण वयस्क अवस्थामा प्रवेश गरिसकेको छ। अब नयाँ सङ्गठन भनेर कुनै पनि हालतमा क्षमा पाउने अवस्था छैन। तसर्थ सशस्त्र प्रहरी बलका सम्पूर्ण कर्मचारीहरूले आफ्नो ऊर्जा र क्षमताको अधिकतम उपयोग गरी सङ्गठनको वयस्क समयलाई जीवन्तता दिनुहुनेछ। यस क्रममा मन्त्रालयले अभिभावकीय भूमिकामा रहेर सहयोग गर्नेछ भन्ने कुराको पनि विश्वास दिलाउन चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले नेपालको आन्तरिक शान्ति सुरक्षा, सीमा सुरक्षा एवं व्यवस्थापन, विपद व्यवस्थापन, सम्पूर्ण प्रतिष्ठान तथा व्यक्तिहरूको सुरक्षा, औद्योगिक एवं राजस्व सङ्कलनमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आएको छ भने ऐनको कार्यादेश अनुसार पृथकतावादी एवं आतंकवादी गतिविधि नियन्त्रण गर्नु रहेकाले सङ्गठनलाई सोका लागि पनि तयार गर्नुपर्ने जरुरी भएको हुँदा राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन र अध्ययन गरी जनशक्ति तयार गर्नु आवश्यक छ। विद्यमान केही ऐनहरूमा सशस्त्र प्रहरीको भूमिकाका विषयमा दुविधा भएकाले आगामी दिनमा यी ऐन कानुनहरू सशस्त्र प्रहरी बलको भूमिकाका लागि मन्त्रालयले विशेष चासोका साथ कार्य गर्नेछ भन्ने कुरा पनि विश्वास दिलाउन चाहन्छु। जनशक्ति, स्रोत साधन सङ्गठनमा पर्याप्त छैनन्, तर पनि देशको आवश्यकता र क्षमता बमोजिम सशस्त्र प्रहरी बल नेपाललाई थप मजबुत बनाउन कानुन एवं नीतिगत सुधार लगायत स्रोत साधन उपलब्ध गराउन नेपाल सरकार गृह मन्त्रालयले खेल्नुपर्ने भूमिकामा कुनै पनि कन्जुसाई हुने छैन। सुरक्षा फौज जहिले पनि कडा मेहनत गर्नुपर्ने सङ्गठन हो। शान्त अवस्था भनेको कठिन समयको तयारी अवस्था हो। त्यसैले भनिन्छ, लडाईँमा शान्ति स्थापना गर्ने हो भने शान्तिमा लडाईँको तयारी गर्नुपर्ने हुन्छ। त्यस्तै आन्तरिक सुरक्षा एवं विपद उद्धारमा सरकारको लक्ष्य र चाहना अनुसार परिणाम दिन सामान्य अवस्थामा समेत निरन्तर अभ्यास गर्दै पेसागत ज्ञान हासिल गर्न जरुरी छ। आगामी दिनमा विगतका दिनमा प्रेरणा र शिक्षा लिँदै, ती दिनबाट प्रेरणा र शिक्षा लिँदै कर्तव्य पालनलाई थप नतिजामुखी बनाउन र सङ्गठनलाई अन्तर्राष्ट्रिय सुरक्षा फौजको क्षमतासँग समानान्तर बनाउन हरेक जवानले यो भूमिमा बगाएको थोपा थोपा पसिना र वीर शहीदको थोपा थोपा रगतले भूमिका खेल्नेछ भन्ने कुरालाई हरेक सशस्त्र प्रहरी कर्मचारीले मस्तिष्कमा राख्न जरुरी छ। सीमा क्षेत्रमा तैनात सशस्त्र प्रहरी बल मार्फत सुरक्षा र विकासका कार्यक्रम सञ्चालन गर्ने नीति लिइएको छ, जसबाट सीमा क्षेत्रको भौतिक विकासका साथै सीमा क्षेत्रमा देशप्रेम र राष्ट्रभक्तिको भावना अझै वृद्धि हुने विश्वास लिएको छु। सशस्त्र प्रहरी दिवसको अवसरमा सम्पूर्ण राष्ट्र सेवकहरूमा कर्तव्य पथमा निरन्तर सफलता मिलोस्। तपाईँका लम्केका गोडाहरू कहिल्यै पछाडि नहटुन्, तपाईँका चम्किएका र तेजिला नजरहरू कसै सामु नझुकुन्, तपाईँको प्रगति हौसला सधैँ अगाडि बढोस्।